धेरै पहिलेको कुरा हो। हिउँले ढाकिएका चुचुराहरूले सबैतिर नजर लगाइरहेको अग्लो पहाडमा रुमडोक नामको एउटा गाउँ थियो। त्यहाँका घरहरू ढुङ्गाले बनेका थिए र खेतहरू हरिया सिँढी जस्तै गरी भिरालोमा काटिएका थिए। हावा स्वच्छ र चिसो थियो र जीवन ऋतुअनुसार चल्थ्यो। त्यो गाउँमा भावना नाम गरेकी एक महिला बस्थिन् र उनको घरसँगै जोडिएको एउटा सानो कोठामा उनको भतिजी दावा बस्थिन्। दावा सानी, दुब्ली र शान्त केटी थिए, घामलाई पछ्याउने तर त्यसको न्यानो कहिल्यै महसुस नगर्ने छाया जस्तै। उसको आफ्नै कोठा घरको पछाडिपट्टि जोडिएको एउटा टहरो थियो, बाक्लो जङ्गलतिर फर्केको एउटा भद्दा ठाउँ। त्यो सधैँ छायामा हुन्थ्यो र भित्र सुत्नका लागि एउटा पातलो गुन्द्री र उसका टालेका धुलै धुलो भएका लुगा झुन्ड्याउन एउटा खुटी मात्र थियो। उसका दिनहरू उस्तै थिए। ऊ घाम झुल्किनु अघि नै उठ्थी, पधेरोबाट पानी ल्याउँथी, आँगन बढार्थिन्, अन्न पिन्थिन् र कुखुरालाई चारो दिन्थिन्। उसले आफ्नी ठुली आमा भावनाले अहराएका सबै काम गर्थी। भावना हक्की र ठूलो स्वर भएकी महिला थिइन्। उनी चम्किला लुगा र घाममा टन्किने गहरौँ चाँदीका गहना लगाउँथिन्। उनको अनुहारमा सधैँ रिस देखिन्थ्यो र उनका आँखाहरूले दावाको हरेक चाललाई नियालिरहन्थे। संसारमा दावाको एउटै मात्र साथी थियो। उसको नाम चन्द्र थियो। चन्द्र सेताम्मे र नरम भुत्ला भएको, चम्किला र चलाख आँखा भएको एउटा बाख्रा थियो। त्यो सोझो, शान्त र ज्ञानी बाख्रा थियो र दावा जहाँ जहाँ जान्थी त्यहीँ त्यहीँ पछ्याउँथ्यो। दावाले आँगन बढार्दा चन्द्र भित्ताको छेउमा बस्थ्यो। दावा जङ्गलमा दाउरा लिन जाँदा चुपचाप उसको पछि पछि हिँड्थ्यो। त्यो बाख्रा नै उसको एक मात्र सहारा थियो। आफ्ना कामहरू सकिएपछि दावा चन्द्रलाई उकालो बाटो हुँदै अग्लो खर्कमा लैजान्थे। गाउँलेहरू त्यो ठाउँलाई परिपाटन भन्थे। त्यहाँ माथि संसार शान्त थियो। जताततै जङ्गली घाँस र फूलहरू उम्रिएका थिए र पुराना रुखहरू आफ्ना हाँगा आकाशतिर फैलाएर उभिएका थिए। दावा लामो घाँसमा बस्थी र आफ्ना औँलाले चन्द्रको नरम सेतो भुत्ला सुमसुम्याउँथी। उनी आफ्ना मनका साना साना कुराहरू हावालाई सुनाउँथी, त्यस्ता कुराहरू जुन उनले अरू कसैलाई भन्न सक्दिनथिन्। कहिलेकाहीँ घाँसमा भएका गोला काला दानाहरूलाई हेर्दा उसलाई आफ्नी आमाका कथाहरू याद आउँथ्यो। उसकी आमाले उसलाई पवित्र रुद्राक्षको दानाको बारेमा बताएकी थिइन्, जसले लगाउनेलाई शान्ति र आशीर्वाद दिन्छ। तर दावासाग कुनै दाना थिएन, केवल एउटा कथाको सम्झना र आफ्नो बाख्राको नरम भुत्ला थियो। तल आफ्नो आँगनबाट भावनाले त्यो सानी केटी र सेतो बाख्रालाई अग्लो खर्कमा हेरिरहन्थिन्। उनको अनुहार कठोर हुन्थ्यो। उनलाई दावालाई बाख्रासँग देखेको मन पर्दैनथ्यो। दावाले पाएको त्यो सानो शान्ति उनलाई मन पर्दैनथ्यो। त्यो एउटा यस्तो खुसी थियो जसलाई भावनाले नियन्त्रण गर्न सक्दिनथिन्, एउटा यस्तो चिज जसलाई उनी आफ्नो बनाउन सक्दिनथिन्। एक दिन दिउँसो दावा तोरीको तेलको गहरौँ भाँडो बोकेर घरभित्र पस्दै थिए। भावना आफ्नो तेललाई धेरै महत्त्व दिन्थिन् र विशेष परिकारका लागि साँचेर राख्थिन्। भाँडो गहरौँ र चिप्लो थियो र दावाले दैलो नाग्ने बित्तिकै त्यो उसका साना हातबाट फुस्कियो। त्यो फुटेन तर घोप्टियो र तेलको एउटा सानो कालो पोखरी ढुङ्गाको भुइँमा फैलियो। भावना आगोबाट फर्किन्, उनले दाग देखिन्। उनको अनुहार अँध्यारो भयो र उनको भित्र सधैँ उम्लिरहेको रिस पोखियो। "ए काम नलाग्ने केटी, बेकाममा बोझ!" उनको स्वर तीखो र ठूलो थियो, सानो कोठामा गुन्जिरहेको थियो। "तँ मेरो खाना खान्छेस्, मेरो छानो मुनि बस्छेस् र केही दिन्नस्। तँ केवल लिन्छेस् र खेर फाल्छेस्, तैँले गर्ने भनेकै त्यति हो।" दावा पोकिएको तेलमा आँखा गाडेर मूर्ति जस्तै उभिरही। उसले एक शब्द पनि बोलिन। भावनाले उसकोतिर औँला तेर्स्याइन्।
तँलाई त्यो बाख्रा बाहेक अरू केहीको मतलब छैन। ठिक छ, अब त्यो पनि सकिन्छ। गाउँको चाड आउँदैछ, हामीलाई बलि चाहिन्छ। हामी तेरै बाख्रा प्रयोग गर्नेछौँ, त्यो मोटो पनि छ। त्यो साँझ दावाले आफ्नो सानो भागको दाल भात चुपचाप खाई। उसको मन छातीभित्र एउटा चिसो ढुङ्गा जस्तै भएको थियो। खाइसकेपछि ऊ घरबाट सुटुक्क निस्केर आफ्नो टहरोतिर गई। उसले चन्द्रको मसिनो म्या सुनेर त्यसको न्यानो शरीरले ढोकामा धकेलेको महसुस गर्ने आशा गरेकी थिए, तर त्यहाँ केवल सन्नाटा थियो। कोठा खाली थियो। उसको मुटु छिटो छिटो धड्किन थाल्यो। उसले अगाडिको आँगनबाट आवाजहरू सुनी। त्यो भावनाको स्वर थियो। छिमेकीहरूसँग कुरा गर्दै थिइन्। उनको स्वर ठूलो र घमण्डले भरिएको थियो। हो, चाडको भोजको लागि राम्रो बाख्रा, मोटो छ, सबैलाई प्रशस्त पुग्छ। दावा दौडी। ऊ आफ्नो खाली कोठाबाट घरको छेउबाट घुमेर राति चन्द्रलाई सधैँ बाँध्ने ठाउँमा गई। चन्द्रमा चम्किलो थियो र आँगन चाँदीको उज्यालोमा नुहाएको थियो। त्यहाँ बाख्रा थिएन। त्यहाँ केवल जमिनमा एउटा कालो भिजेको दाग थियो र त्यो दागको छेउमा भुइँमा परिचित सेतो ऊनको एउटा सानो गुजुल्टो लडिरहेको थियो। ऊन नरम थियो, तर त्यसमा रगत लागेको थियो। दावा घुँडा टेकी। उसले ऊनको गुजुल्टो उठाई र आफ्नो हातमा च्यापी। त्यसको कोमलता एउटा क्रूर सम्झना थियो। उसको शोकको भार उसमाथि खसियो, सासै रोकिने गरी निसास्ने चिज जस्तै। त्यो चन्द्रको लागि र आफ्नै लागि पनि एउटा शोक थियो। ऊ पूर्ण रूपमा शक्तिहीन थिए र ऊ पूर्ण रूपमा एक्ली थिए। तल गाउँबाट उसले सङ्गीत र हाँसाका आवाजहरू सुरु भएको सुन्न सक्थे। आँगनमा हावामा ताजा रगतको गन्ध थियो। ऊ उठी, जुनको उज्यालोमा एउटा सानो हराएको आकृति जस्तै। भावनाको घरको अँध्यारो विशाल छायाले उसलाई हेरिरहेको जस्तो देखिन्थ्यो। उसको जाने ठाउँ कतै थिएन, गुहार माग्ने कोही थिएन। उसले रगतले लतपतिएको ऊनको त्यो टुक्रालाई मुठीमा कसी उसको चिसो टुक्रिएको मनको बीचमा एउटा मौन प्रतिज्ञा बन्दै थियो।
दावाको छातीमा गहरो ढुङ्गाले थिचे जस्तो भयो। न त उनी सुत्न सक्थिन्, न त खान। उनको मनमा सधैँ आफ्नो सोझो बाख्रा चन्द्रको तस्बिर घुमिरहन्थ्यो। हातमा एउटा सानो पोको लिएर उनी आफ्नो शान्त घरबाट निस्किन् र उकालो बाटोको लामो यात्रा सुरु गरिन्। उनी चढ्दै चढ्दै माथि गइन्, रुमडोक गाउँको कोलाहलबाट टाढा, जबसम्म उनी अग्लो खर्कमा पुगिनन्। यो ठाउँ थियो परिपाटन, त्यो ठाउँ जहाँ उनले र चन्द्रले कैयौँ लामा दिउँसोहरू बिताएका थिए। यहाँ सफा र चिसो हावा चल्थ्यो अनि पुराना लालीगुराँसका रुखहरूले आफ्ना पुराना हाँगाहरू आकाशतिर बटारेका थिए। उनले आफ्नो विशेष ठाउँ भेट्टाइन्, एउटा ठूलो चट्टानले छेकेको सम्म परेको जमिन। उनको हातमा चन्द्रको सेतो ऊनको एउटा सानो गुजुल्टो थियो। उनीसँग बचेको त्यही एउटा चिनो थियो। आफ्ना औँलाहरूले उनले नरम जमिनमा एउटा सानो गहिरो नभएको खाल्डो खनिन्। लामो समयदेखि रोकेर राखेका उनका आँसुहरू अब अविरल बग्न थाले र कालो माटोलाई भिजाउन थाले। उनले ऊनको त्यो गुजुल्टोलाई भित्र राखिन् र बिस्तारै माटोले पुरिदिइन्। उनले मुखबाट एक शब्द पनि बोलिनन्, तर उनको हृदयले चन्द्रको शान्त यात्राको लागि प्रार्थना पठायो। उनी त्यहाँ लामो समयसम्म बसिरहिन्, जबसम्म अग्ला हिउँले ढाकिएका शिखरहरू पछाडि सूर्य अस्ताउन थालेन। भोलिपल्ट बिहान रुमडोकमा सूर्योदय हुँदा हावामा एउटा अनौठो नयाँ आवाज गुन्जियो। त्यो आश्चर्यको मसिनो कानेखुसी थियो, जुन बढ्दै गएर अचम्मको गुनगुनाहटमा बदलियो। भावनाको आँगनको ठिक बीचमा, त्यही ठाउँमा जहाँ चन्द्रको रगत माटोमा सोसिएको थियो, एउटा बिरुवा उभिएको थियो। त्यो कसैले रोपेको थिएन। सूर्य अस्ताउँदा त्यो त्यहाँ थिएन। त्यो एउटा अनौठो बिरुवा थियो, जसका पातहरूले बिहानीको प्रकाशलाई कुनै विशेष तरिकाले समातिरहेका जस्ता देखिन्थे।
अनि त्यो बढ्यो, त्यो अस्वाभाविक गतिमा बढ्यो। दिउँसोसम्ममा त्यो मान्छे जत्तिकै अग्लो भयो। साँझसम्ममा त्यो एउटा भव्य रुख बनिसकेको थियो, जसका हाँगाहरू सफा पारिएको आँगनमाथि फैलिएका थिए। त्यसका हाँगाहरूबाट अलौकिक प्रकाशले चम्किरहेका फलहरू झुन्डिएका थिए। ती रुद्राक्ष थिए, पवित्र दानाहरू, तर रुमडोकमा पहिले कहिल्यै नदेखिएका किसिमका थिए। ती चम्किरहेका थिए। गाउँलेहरू भेला भए। औँलाले देखाउँदै र कानेखुसी गर्दै उनीहरूले शुभ अशुभ सङ्केतको कुरा गरे। उनीहरूले आशीर्वादको कुरा गरे। वृद्ध किसान, जसको दुब्लो शरीर साधारण दौरा सुरुवालमा बेरिएको थियो र टाउकोमा ढाका टोपी ठ्याक्क मिलेको थियो, भिडबाट अलि पर उभिए। उनले त्यो रुखलाई तीखो नजरले हेरे। उनको चाउरिएको अनुहारमा एक शान्त श्रद्धा भरिएको थियो। उनले आँगनको छेउमा उभिरहेकी दावालाई देखे, जसको दुखी नजर रुखमा अडिएको थियो। उनले दावालाई नजिक आउँदै गरेको र आफ्नो सानो हातले बिस्तारै त्यसको गोडा छोएको हेरिरहे। भावना गाउँलेहरूको भिड छिचोल्दै अगाडि आइन्। उनका चाँदीका गहनाहरू छमछमाए र उनका चम्किला लुगाहरू माटोका घरहरूको पृष्ठभूमिमा रङ्गको छिटा जस्तै थिए। उनले रुखलाई हेरिन्, तर आश्चर्यले होइन, बरु आफ्ना आँखामा एउटा तीखो हिसाब किताब गर्ने चमक लिएर। "यो मेरो आँगन हो," उनले सबैलाई सुनाइन्। "यो रुख मेरो जमिनमा उम्रेको हो। देवताहरूले यो मलाई पठाउनु भएको हो। यो मेरो समृद्धिको भाग्यको सङ्केत हो।" उनी तुरन्तै ती चमकिला फलहरू टिप्ने कोसिसमा लागिन्। उनले सबैभन्दा होचो हाँगा समातिन् र आफ्नो बलियो शरीरको सारा शक्तिले त्यसलाई हल्लाइन्, तर चम्किला रुद्राक्षहरू जिद्दी गरेर टाँसिरहे। उनले विस्तृत पूजा गरिन्, धूप र फूल चढाइन् र ठूलो स्वरमा मन्त्र जपिन्, तर फलहरू टसमस भएनन्। उनले गाउँका केटाकेटीहरूलाई मिठाई दिएर हाँगाहरूमा चढेर पुरस्कार टिप्न भनिन्। केही साहसी केटाहरूले प्रयास गरे, तर उनीहरूको औँलाले चम्किलो फललाई छुने बित्तिकै त्यो उनीहरूको पन्जाबाट चिप्लिन्थ्यो र नरम जमिनमा खस्थ्यो, जहाँ त्यसको चमक फिका हुन्थ्यो र त्यो गायब हुन्थ्यो। भावना झन्झन निराश हुँदै गइन्। उनको अनुहार रिसले अँध्यारो भयो। एक दिउँसो जब दावा आँगनको छेउबाट हिँड्दै थिइन्, एक मन्द बतासले त्यो महान रुखका पातहरू हल्लायो। एउटा फल हाँगाबाट छुट्टियो। त्यो भुइँमा खसेन। त्यो तैरिएर तल आयो, एउटा चम्किलो प्रकाशको सानो बिन्दु जस्तै, र बिस्तारै दावाको फैलिएको हत्केलामा बस्यो। त्यसको प्रकाशले उनको छालामा एक कोमल न्यानोपनको स्पन्दन दियो। भावनाले त्यो देखिन्। उनी आफ्नो चम्किला पित्तलको गाग्रीको छेउमा कम्मरमा हात राखेर उभिएकी थिइन् र रुखले दावालाई आफ्नो उपहार दिएको हेरिरहेकी थिइन्। उनको मनभित्रको लोभ विष बनियो। त्यो एउटा तितो र हताश ईर्ष्यामा बदलियो, जसले उनको अनुहार बङ्ग्याइदियो। फसलको वार्षिक उत्सव आउन केही दिन मात्र बाँकी थियो। रुमडोकको हावामा रमाइलो कामको चहल पहल थियो। महिलाहरू मसला पिस्दै थिइन्, पुरुषहरू बार मर्मत गर्दै थिए र खुसियाली तयारीको आवाजले पुरै उपत्यका गुन्जायमान थियो। तर भावनाको आँगनमा कुनै खुसी थिएन। उनी रिसले उम्लिरहेकी थिइन्, रुखको मुनि चुपचाप उभिएकी दावालाई हेर्दै। फेरि एक मन्द बतास चल्यो र अर्को चम्किलो रुद्राक्ष तैरिएर दावाको हातमा आयो। भावनाको अनुहार अँध्यारो भयो। सारा गाउँको अगाडि रुखले गरेको अपमान र दावाप्रतिको तीव्र ईर्ष्या मिलेर उनको हृदयमा विष बनियो। उनका साँघुरा र चिसो आँखाहरू आँगनभरि घुमे र एउटा चम्किलो धातुमा गएर अडिए। उनको घरको भित्तामा एउटा गहरो बन्छरो अड्याइएको थियो, जसको धार दिउँसोको घाममा चम्किरहेको थियो। एक विचार, एउटा साँच्चै विनाशकारी विचार उनको दिमागमा बन्न थाल्यो। एउटा डरावलो, द्वेषपूर्ण मुस्कान, जसमा कुनै न्यानोपन थिएन, बिस्तारै उनको ओठमा फैलियो। आफ्नो उत्सवका गीत र काममा व्यस्त गाउँलेहरूले भावनाको हृदयमा जम्मा भइरहेको कालो आँधी बेहोरीलाई देखेनन्, जुन उनीहरूको माझमा रहेको नयाँ आश्चर्यलाई ढाल्न तयार थियो।
फसलको उत्सवको दिन आयो, उज्यालो र सफा। रुमडोक गाउँको हावा खुसियालीका आवाज र चाडपर्वका मिठा बास्नाले भरिएको थियो। सबैजना भावनाको आँगनमा जम्मा भए। तिनीहरू त्यो रुख हेर्न आएका थिए।
त्यो पहिले भन्दा झनै मनमोहक देखिन्थ्यो। त्यसका हाँगाहरू नरम न्यानो ज्योतिले धड्किरहेका चम्किला रुद्राक्षका दानाले झुकेका थिए। पुरै आँगन चम्किरहेको जस्तो देखिन्थ्यो। दावा भिडको बीचबाट अघि बढी। उसले चहकिलो नीलो रङ्गको एउटा सफा साधारण पहिरन लगाएकी थिई र उसको कालो कपाल सफासँग बाटिएको थियो। उसको हिँडाइमा एक शान्त शालीनता थियो। उसका आँखामा एक कोमल आत्मविश्वास थियो। गाउँलेहरूले उसको लागि बाटो छोडिदिए। उनीहरूका अनुहारमा एउटा नयाँ सम्मान भरिएको थियो। अब ऊ उनीहरूको माझमा एक कमजोर छाया थिइन्। ऊ त्यो सबै आश्चर्यको बीचमा स्थिर र शान्त थिए। भावना आफ्नो घरको ढोका नजिकै सबैभन्दा राम्रा लुगा लगाएर उभिएकी थिए। उसका रेशमी लुगा चम्किला थिए र उसका धेरै चाँदीका हार र बालाहरू हरेक सानो चालमा छनछन बज्थे। उसको अनुहारमा एउटा अहंकारी भाव थियो। उसले गाउँलेहरूलाई ठूलो र तीखो स्वरमा चिच्याएर भनी। उसले बारम्बार भनिरही कि यो उसको रुख हो, उसको आशीर्वाद हो, उसको सौभाग्य हो। तर रुखले उसको कुरा सुनेन। ऊ त्यसकहाँ गई र हाँगाबाट दानाहरूलाई फकाएर टिप्न खोजी। उसले आफ्नो पुरै बलले एउटा होचो हाँगालाई हल्लाई, तर चम्किला दानाहरू टसमस भएनन्। उसले फूल र धूपको भेटी चढाई झनझन आत्तिएको स्वरमा प्रार्थनाहरू उच्चारण गरी। गाउँलेहरूले हेरिरहे। उनीहरू एक आपसमा कानेखुसी गर्न थाले र कतिले त हातले मुख छोपेर मुसुक्क हाँसे। किसान बाजे भिडको छेउमा पाखुरा बाँधेर उभिएका थिए। उनले भावनाका हताश प्रयासहरू हेरिरहे र उनका बुढा आँखामा गहिरो रहस्यमयी भाव थियो। गाउँलेहरूको कानेखुसी ठूलो हुँदै गयो। सार्वजनिक अपमान र रुखको मौन अस्वीकारले भावनाभित्र केही कुरा टुटाइदियो। उसको अनुहार बिग्रियो। त्यो शुद्ध अनियन्त्रित क्रोधको मुखुन्डो थियो। उसका फराकिला र जङ्गली आँखाले रुख र नजिकै शान्तिपूर्वक उभिएकी दावा बाहेक केही देखेनन्। "यदि मैले पाउन सक्दिनँ भने कसैले पनि पाउने छैन।" उसको चित्कारले उत्सवको हावालाई चिरिदियो। गाउँलेहरू चकित भएर फराकिला आँखाले हेर्दै चुपचाप भए। भावना दौडेर आफ्नो घरको छेउमा गई। ढुङ्गाको पर्खालमा अडेस लगाएको एउटा गहरौँ चम्किलो बन्चरो उसका हातले समापे। ऊ बन्चरो माथि उचालेर बौलाई जसरी त्यो पवित्र रुखतिर दगुरी। उसको आशय त्यसलाई नष्ट गर्नु, त्यसलाई काटेर ढाल्नु र उसको लागि नभएको यो चमत्कारको स्रोतलाई समाप्त गर्नु थियो। बन्चरोले पवित्र रुखको फेदमा प्रहार गर्यो। त्यो शान्त आँगनमा एक नमिठो धपको आवाज गुन्जियो। त्यही क्षण कानै फुट्ने खालको कट्याक्क आवाजले हावालाई चिरिदियो। त्यो काठ चिरिएको आवाज थिएन, त्यो त रुख स्वयंबाट आएको आवाज थियो, एक शक्तिशाली जादुको आवाज। रुखको जरा वरिपरिको जमिन हिंसात्मक रूपमा काप्न थाल्यो। भुइँ थर्कियो, माटोमा गहिरा धाजाहरू फाटे र ती सिधै रुखको एकदमै नजिक बनाइएको भावनाको घरतिर फैलिए। उसको घरको माटो र ढुङ्गाका पर्खालहरू कराउन थाले। ती चर्किएर टुक्रा टुक्रा भए। पुरै घर जमिनमा भासिन थाल्यो, मानौ कुनै विशाल हातले त्यसलाई तल तानिरहेको थियो। छाना भत्कियो र पर्खालहरू भत्केर एक उजाड भग्नावशेषको थोप्रोमा परिणत भए। उसको आफ्नै द्वेषले उसको घरलाई ध्वस्त पारेको थियो। घर ढल्दै गर्दा रुखका रुद्राक्षका दानाहरू एक चम्किलो अलौकिक ज्योतिले झिलिमिली भए। एक एक गर्दै ती आफ्ना हाँगाबाट छुट्टिए। ती खसेनन्, ती हावामा शिष्टतापूर्वक तैरिए, धुलोको बीचमा हिँडिरहेका प्रकाशका साना बिन्दुहरू जस्ता। ती सिधै दावातिर तैरिँदै गए र उसका खुला फैलिएका हातहरूमा बिस्तारै बसे। कम्पन रोकियो, धुलो बस्न थाल्यो। दावा त्यो भत्किएको आँगनमा उभि उसका हात चम्किला दानाहरूले भरिएका थिए। रुखको जादुका अन्तिम झिल्काहरू उसको वरिपरिको हावामा नाचिरहेका थिए। उसको अनुहार अब दुखी वा अनिश्चित थिएन। त्यसबाट एक गहिरो स्थिर शक्ति विकिरण भइरहेको थियो। गाउँलेहरूले उसलाई हेरे। उनीहरूका अनुहार विस्मयले भरिएका थिए। किसान बाजेले बिस्तारै आफ्नो टाउको हल्लाए। उनको हेराइमा एक शान्त श्रद्धा थियो। आफ्नो घरको भग्नावशेषको थोप्रोबाट भावना बाहिर निस्की।
ऊ हिलोमा लतपतिएकी थिई। उसका राम्रा लुगाहरू च्यातिएका थिए। ऊ आफ्नो घर, आफ्नो गर्व र गाउँमा आफ्नो स्थानबाट वञ्चित भएकी एक दयनीय टुटेको आकृति थिई। केही पुरुषहरूले चुपचाप उसलाई लगे र अरू गाउँलेहरूले उसलाई वास्ता गरेनन्। केटकेटीहरू आफ्नो डर बिर्सेर दाबाको वरिपरि जम्मा भए। उनीहरूले उत्साहित हातहरूले चम्किला दानाहरू छुन खोजे र उसले आफ्नो अनुहारमा हल्का मुस्कान लिएर आफ्नो उपहार उनीहरूसँग बाँड्न थाली। उसले आफ्नो भित्र एक गहिरो शान्तिको अनुभूति गरी। यो भावनामाथिको विजयको अनुभूति थिएन, बरु अन्ततः पुनर्स्थापित भएको सन्तुलनको थियो। उसले त्यो भव्य रुद्राक्षको रुखलाई हेरी। त्यसका पातहरू बतासमा बिस्तारै सरसराए, दया र त्यागको एक जीवित वस्तु। रुमदुक फेरिएको थियो र ऊ पनि फेरिएकी थिई। ऊ एउटा नयाँ जीवनको लागि तयार थिई, एउटा यस्तो भविष्य जहाँ करुणाले त्यो पवित्र रुखको बलियो जराले जस्तै उनीहरू सबैको लागि साँचो र शान्त समृद्धि ल्याउन सक्थ्यो।